साथीहरू, म तपाईलाई स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी धनि मानिस र लाजरसको दृष्टान्तबाट महत्त्वपूर्ण कुराहरू सिक्नेछौँ। प्रभु येशूले आफ्नो सेवकाईको क्रममा विभिन्न प्रकारका दृष्टान्तहरू भन्नुभएको छ। ती दृष्टान्तहरूमा गहिरा आत्मिक सत्यताहरू छिपेका छन्। ती दृष्टान्तहरू केवल कथा मात्र होइन, तर ती दृष्टान्तहरूले मानिसको जीवन परिवर्तन गर्ने शक्ति बोक्दछन्। त्यस्तै एउटा गम्भीर दृष्टान्त चाहिँ धनि मानिस र लाजरसको दृष्टान्त हो। यो चाहिँ लुकाको पुस्तक 16 अध्यायको 19 देखि 31 पदमा लेखिएको छ। एउटा धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मेन महलमल लगाएर दिनौँ मजमजामा बस्थ्यो। उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थ्यो। त्यो घावै घाउले भरिएको थियो। त्यस धनी मानिसले टेबलबाट झारेका टुक्रा टुक्री खाएर उसले आफ्नो पेट भर्न चाहन्थ्यो। कुकुरले पनि आएर त्यसको घाउ चाटिदिन्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतले उसलाई लगेर अब्राहमको सँगमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको सँगमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रो शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। तर अब्राहमले भन्छन्, छोरो याद गर, तैँले आफ्नो जीवनमा असल असल कुराहरू भोग गरी र त्यसै गरी लाजरसले दुःखै दुःख भोग गर्यो। त्यो अब यहाँ आराममा छ, तँ चाहिँ कष्टमा छस् भनेर। यी सबै कुरा बाहेक यहाँबाट त कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन खोज्नेहरू पनि आउन नसकुन् भनेर हामीहरू तिमीहरूको बिचमा एउटा अति गहिरो धाँधो छ। तर त्यस धनी मानिसले बिन्ती गर्छ, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई अर्थात् लाजरसलाई मेरो घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भन्छन्, तिनीहरूसित मोशा र अगमवक्ताका पुस्तक छन्, तिनीहरूले ती सुनुन् भनेर। तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकाहरूबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन् भनेर। अब्राहमले उसलाई भन्दछन्, मोशा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकबाट कोही जीवित भए तापनि तिनीहरूले विश्वास गर्ने छैनन् भनेर। पहिलो कुरा हामी यस खण्डबाट के सिक्न सक्छौँ भने हामी चाहिँ यो धनी मानिस जस्तो दिनौँ मोज मजामा बस्नु हुँदैन। हो, परमेश्वरले हामीलाई धन सम्पत्ति दिनुभएको छ भने त्यो चाहिँ अरूको सेवामा लगाउनु पर्छ, आफ्नो विलासिताको लागि खर्च गर्नु हुँदैन भन्ने कुरा हामीले यहाँबाट सिक्नु पर्दछ। तर थुप्रै विश्वासीहरू अहिले पनि आफूसँग भएको धन सम्पत्ति अरूको सेवा गर्नुको सट्टा आफ्नै विलासिताको जीवनको लागि खर्च गरिरहेका हुन्छन् कि हामीले चाहिँ आफ्नो धन सम्पत्तिलाई स्वर्गमा थुपार्ने हो। प्रभुले भन्नुहुन्छ नि, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार तर स्वर्गमा थुपार भने। यसकारण आफ्नो धन सम्पत्ति स्वर्गमा थुपार्नको लागि हामीले त्यो धनले अरूको सेवा गर्ने निर्णय गर्नुपर्छ। त्यो गर्छ भने भविष्यमा हामीले इनाम पाउँछौँ। यसकारण यो मानिसले चाहिँ आफ्नो धन सम्पत्ति आफ्नो लागि मात्र खर्च गर्यो, अरूलाई दिएन, स्वार्थी भयो, जसको कारणले गर्दा ऊ चाहिँ नरकमा गएको कुराहरू हामी पढ्न पाउँछौँ। लाजरसले चाहिँ यो संसारमा रहँदै दुःख कष्ट भोगे तापनि उसले परमेश्वरप्रतिको आफ्नो भरोसा गुमाएन, जसको कारणले गर्दा ऊ चाहिँ मृत्युपछि अब्राहमको सँगमा गएको छ। यसकारण तपाईँ हामी पनि येशूलाई विश्वास गरेको कारणले हाम्रो जीवनमा विभिन्न प्रकारका दुःख कष्टहरू आउन सक्छ। त्यस्तो अवस्थामा पनि हामीले परमेश्वरप्रति आफ्नो भरोसा गुमाउँदैनौँ, निरन्तर प्रभुलाई पछ्याइरहने निर्णय हामी गर्दछौँ भने हामी भविष्यमा स्वर्गमा जानेछौँ। यो चाहिँ ग्यारेन्टी हो। जसरी यो लाजरस चाहिँ स्वर्गमा गएको छ। लाजरस गरिब भएको कारणले स्वर्गमा गएको होइन, उसले चाहिँ परमेश्वरप्रति भरोसा राखेर जिएको कारणले गर्दा ऊ चाहिँ स्वर्गमा गएको हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। तेस्रो कुरा, यो धनी मानिसले संसारमा बाँचुन्जेल परमेश्वरप्रति कुनै चासो देखाएन, आफ्नो पापलाई त्यागेर परमेश्वरपट्टि फर्काउनु पर्छ, पश्चाताप गर्नुपर्छ भन्ने कुराहरू उसले बुझेन, जसको कारणले गर्दा ऊ चाहिँ मृत्युपछि नरकमा गएको कुराहरू हामी भेटाउँदछौँ। यसकारण तपाईँ हामीले संसारमा बाँचुन्जेल पश्चाताप गरेर परमेश्वरपट्टि फर्कनुपर्छ, उहाँलाई विश्वास गर्नुपर्छ, त्यसपछि मात्रै भविष्यमा हामी स्वर्गमा जानेछौँ। नत्र भने हाम्रो अवस्था पनि यही हुनेछ। संसारमा रहन्जेल हामीले मोजमजाको जीवन जिउला, विलासिताको जीवन जिउला, तर मृत्युपछि हाम्रो अवस्था दयनीय हुन्छ, हामी नरकमा कठोर कष्ट भोग्नेछौँ। त्यो कुरा पनि यहाँबाट सिक्न सकिन्छ। त्यसै गरी सिक्नुपर्ने चौथो पाठ चाहिँ धनी मानिसको जीवनमा यस संसारमा रहन्जेल प्रशस्त धन सम्पत्ति त थियो, तर उसको सम्बन्ध परमेश्वरसँग थिएन, जसको कारणले गर्दा ऊ चाहिँ नरकमा गएको छ। तर हामी लाजरसको बारेमा पढ्न पाउँछौँ कि उसले संसारमा दुःख कष्ट भए तापनि उसको सम्बन्ध परमेश्वरसँग राम्रो थियो, जसको कारणले गर्दा ऊ चाहिँ अब्राहमको सँगमा बस्न पाएको हामी भेटाउँदछौँ। यसकारण यस संसारमा हुँदाखेरि हामीले चाहिँ परमेश्वरसँग हाम्रो सम्बन्ध चाहिँ राम्रो बनाउनु पर्छ। यदि हामीले संसारमा रहन्जेल परमेश्वरसँग हाम्रो सम्बन्ध राम्रो बनाएन भने भविष्यमा उहाँले हामीलाई म तिमीलाई कहिले पनि चिन्दैन भनेर भन्न सक्नुहुन्छ। यसकारण तपाईँको सम्बन्ध परमेश्वरसँग छ कि छैन? जसरी धनी मानिसको सम्बन्ध परमेश्वरसँग थिएन, त्यस्तै अवस्था तपाईँको छ भने तपाईँ पनि भविष्यमा नरकमा जानुहुनेछ। तर लाजरसको जस्तै परमेश्वरसँग तपाईँको सम्बन्ध असल छ भनेपछि तपाईँ भविष्यमा स्वर्गमा निश्चितै जानुहुनेछ। पाँचौँ कुरा हामीले यो पनि सिक्न सक्छौँ कि एकचोटि स्वर्ग अथवा नरकमा गएपछि दोस्रो मौका चाहिँ पाइँदैन। यसकारण समय छँदै हामीले पश्चाताप गरेर हामीले येशूलाई विश्वास गर्नुपर्छ। यो धनी मानिसले चाहिँ नरकमा गइसकेपछि अब्राहमसँग बिन्ती भाव गरिरहेको छ, तर त्यति बेला चाहिँ ढिलो भइसकेको हुन्छ।
हामी नरकमा गएर जति कराए पनि, जति बिन्ती भाव गरे तापनि हामी त्यहाँबाट निस्कने छैनौँ। यसकारण यो संसारमा रहन्जेलले हामीले पश्चाताप गरेर येशूलाई विश्वास गरे भने मात्रै हामी भविष्यमा स्वर्गमा जानेछौँ। पछि नरकमा गइसकेपछि मुक्तिको लागि दोस्रो मौका चाहिँ हामीले पाउने छैनौँ भन्ने कुरा हामीले स्पष्टसँग बुझ्नुपर्छ। यसकारण बाँचुन्जेल तपाईँले पश्चाताप गरेर येशूलाई विश्वास गर्नुहोस्, पछि ढिलो भइसकेको हुनेछ। जसरी यो धनी मानिसलाई पछि ढिलो भयो, उसले मौका पाएन, तपाईँले पनि पछि मौका पाउनुहुन्न। अन्तिम कुरा यो पनि छ कि यो धनी मानिसले नरकमा गइसकेपछि अब्राहमसँग बिन्ती गर्दैछ, लाजरसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5वटा दाजुभाइहरू छन्, तिनीहरूलाई त्यसले चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान् भनेर। त्यसपछि अब्राहमले के भन्छन्, तिनीहरूसित मोशा र अगमवक्ताको पुस्तक छन्, तिनीहरूले ती सुनुन् भनेर। त्यो धनी मानिसले के भन्छ, होइन होइन, मरेकोबाट कोही एकजना जीवित भएर गयो भने त तिनीहरूले विश्वास गर्नेछन् भनेर भन्छ। त्यसपछि अब्राहमले के भन्नुहुन्छ, यदि मोशा र अगमवक्ताहरूका कुरामा तिनीहरूले विश्वास गर्दैन भने मृतकबाट कोही जीवित भए तापनि तिनीहरूले विश्वास गर्ने छैनन् भनेर। यसकारण मुक्ति पाउनको लागि हामीलाई परमेश्वरले आफ्नो वचन दिइसक्नु भएको छ। यदि यो वचनलाई हामी सुन्छौँ, विश्वास गर्छौँ भने हामीले मुक्ति पाउनेछौँ। यदि हामीले परमेश्वरको वचनमा विश्वास गर्दैनौँ भने कोही मृतकबाट जीवित भई उठे तापनि हामीले विश्वास गर्ने छैनौँ भनेर यहाँ बताएको छ। अहिले पनि थुप्रै व्यक्तिले येशू मृतकबाट जीवित हुनुभएको छ भन्दाखेरि विश्वास गर्दैनन्, तर त्यो कुरा चाहिँ सत्य हो, किनभने वचनमा लेखेको छ नि। त्यसकारण परमेश्वरको वचनमा सत्यता प्रकट गरेको छ। यदि हामीले परमेश्वरको वचन पढ्छौँ, मनन गर्छौँ र त्यसलाई विश्वास गर्छौँ भने हामीले मुक्ति पाउनेछौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ। बाइबल चाहिँ परमेश्वरको वचन हो। यो चाहिँ परमेश्वरले हामी मानव जातिलाई दिनुभएको एउटा अमूल्य उपहार हो, ताकि मानिसले बाइबल परमेश्वरको वचन पढुन् र विश्वास गरेर मुक्ति पाउन् भन्ने हेतुले परमेश्वरले हामीलाई दिनुभएको। यसकारण मुक्ति पाउन हामी कहीँ पनि जानु पर्दैन, हामीले बाइबल पढ्नुपर्छ र बाइबलमा उल्लेखित भएको परमेश्वर येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, हामीले मुक्ति पाउनेछौँ। यसकारण यी 5वटा महत्त्वपूर्ण कुराहरू हामीले यस दृष्टान्तबाट सिकेका छौँ। यदि तपाईँले पनि यी कुराहरूलाई आफ्नो व्यवहारमा उतार्नुभयो भने यसले तपाईँको जीवन अवश्य परिवर्तन गर्नेछ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने छु। सबैलाई जय मसीह।